पुस 14, 2080, काठमाडौँका मेयर बालेन शाहले एउटा अनौठो कुरा गर्छन्। कार्यपालिकाको बैठक नै रोकेर न कुनै निर्णय लिइन्छ न त कुनै बैठक, सबै तलब नै रोकिन्छ र महानगरको सबै काम 5-5 महिनासम्म ठप्प रहन्छ। यो पोलिटिक्स मात्र भने पक्कै थिएन। It was a war. Mic र र्यालीको नभएर यो एउटा फेसबुक पोस्टबाट सुरु भएको वार थियो। यो कथा हो कसरी काठमाडौँका मेयर बालेन शाह र प्रधानमन्त्री केपी शर्मा ओली बीचको डिजिटल फाइटले नेपालको राजधानीलाई पुरै रूपमा ठप्प बनायो भनेर। काठमाडौँका मेयर बालेन शाहले कम्युनिस्ट पार्टी नेपालकी कार्यकर्ता रेखा शर्मा विरुद्ध चाइल्ड लेबरको आरोप लगाउँदै एउटा पोस्ट गर्छन्। उक्त पोस्टमा रेखा शर्माले 14 वर्षको बालिकालाई कामदारको नाममा हिंसा गरेको र केपी शर्मा ओली उनलाई बचाउनलाई पछि परेको जस्तो गम्भीर आरोप लगाउँछन्। यति हुँदा पनि संसद रेखा शर्मालाई सजाय भने भएन वा भनौँ गरिएन। बालेनको पोस्ट त डिलिट भयो, तर आगो भने लागिसकेको थियो र यो कुराले केपी शर्मा ओलीले सोसियल मिडियामा केही दिनमै 77,000 भन्दा धेरै फलोवर्ससम्म गुमाए। अब यो कुरा गहिरो बन्दै जान्छ। बालेनले गिरिबन्धुमा 10,000 करोडको स्क्याम गरेको भन्दै अर्को पोस्ट राख्छन् र यो विषयमा मिडिया रिपोर्टरले केपी शर्मा ओलीलाई प्रश्न गर्दा बालेनलाई नै सोध्नुहोस् भनेर जवाफ फर्काउँछन्।
यो के गर्छ कि एकदम आइरहेको छ।
बालेनलाई सोध्नु, बालेनलाई सोध्नु।
फेसबुकबाट सुरु भएको यो कुरा अब बिस्तारै पर्सनल क्रिटिसिजमतिर जान सुरु हुन्छ। केपी ओलीले बालेनलाई कुखुराको चल्ला, बेकममा केटो, कुनै पनि बेला फुट्न सक्ने राजनीतिक बबल जस्तो उपनाम पनि दिन्छन्।
जनता अलमलमा परेपछि जग पनि नभएका, जरा पनि नभएका, कहाँका को हुन् नचिनिएका मान्छेहरू फुत्त आएर चाहिँ एकैचोटि जनता अल्मल्याएर चुनाव जित्छन्। काठमाडौँमा त्यस्तै भएको छ।
यो कुरा यति गहिरो बन्छ कि बालेनले रिपब्लिक डेमा एटेन्ड गर्नुपर्ने प्रोग्रामसम्म त्याग गर्छन्। तर किन? बालेन लेख्छन्, जुन देशमा राजधानीको मेयरले भ्रष्टाचार रोक्छु भन्दा देशको सबै पार्टीको सबै मिलेर भ्रष्टाचारी जोगाउँछु भन्छ, त्यसको नायिकीको कार्यक्रममा म गइदिनु पर्ने? Sorry KP Oli, I don't support your corrupt system. त्यसपछि रिसले भरिएका ओलीले सूचीमा नाम छैन भन्दै अरू कुनै पनि प्रोग्राममा बालेनलाई नबोलाउने आदेश नै दिन्छन्। यो पोस्टको कुरा मात्र रहेन, अब यो कुरा इगोमा आइसकेको थियो। कुरा जे होस्, यसले राजधानीको प्रशासनमा मात्र नभएर काठमाडौँ निवासी लाखौँ जनताको दैनिकीमा पनि असर पुर्यायो। यो सबै कुरा हुँदै गर्दा यसको असर धेरै जनताले भोग्नु पर्यो। दैनिक उठाउनु पर्ने फोहोरमा पनि ढिलाइ हुन थाल्यो। सबै प्लान भएका योजनाहरू ठप्प भए, नयाँ बजेट पनि स्वीकृत भएन। यसै विषयमा द काठमाडौँ पोस्टको एउटा आर्टिकल हेर्नुहोस्। सङ्घीय सरकारसँगको मतभेदमा काठमाडौँको विकास अवरुद्ध गर्नु हुँदैन। एकजना महानगरको कर्मचारीको भनाइ यस्तो थियो, हामी अफिस त जान्थ्यौँ तर गर्ने कुरा केही छैन। यो 5 महिनाको कुरा हो भन्दा छोटो समय जस्तो लाग्ला, तर देशको राजधानीमा यसले लाखौँलाई असर पार्यो र करोडौँको नोक्सानी पनि। यो लडाइँ डिजिटल लेभलमा मात्र सीमित थिएन। बालेनले सिएमओ सरोज गुरागाईलाई पुरानो बसपार्क नजिकैको टावर कानुन विपरीत स्वीकृति दिएको भनेर आरोप लगाए। तर यो पहिलो पटक भने भएको होइन। केही समय अगाडि बालेनले एक्स सिएमओ बसन्त अधिकारीलाई पनि करप्सनको आरोप लगाए। यतिसम्म कि उनले होम मिनिस्टरलाई पक्राउ गर्न अनुरोध पनि गरे, तर केन्द्र सरकारले कुनै पनि कदम उठाएन। यति कुरा त क्लियर छ, बालेनसँग इच्छा शक्ति या भनौँ भिजन त छ, तर पुरा अधिकार भने छैन। यही कुराले उनी न त रेखा शर्मा जस्तो आरोपितलाई जेल पठाउन सक्छन्, न त 14 वर्षको ती बालिकालाई न्याय दिलाउन नै। आक्रोश भनौँ या करप्ट सिस्टम विरुद्धको स्ट्रगल, यो कुराहरू बालेनको पोस्टमा राम्रोसँग देख्न सकिन्छ। टुकुचामा गाड्नेदेखि लिएर सिंहदरबार जलाउनेसम्म। 5 महिनापछि कार्यपालिकाको बैठक सुरु भयो, तर अब थुप्रै प्रश्नहरू उठ्न थाल्छन्। के बालेन शाह करप्ट सिस्टमसँग लड्ने साहसी हुन् कि उनी पनि अरूलाई आरोप लगाउने र बहस गर्ने अर्को एउटा नेता? कति जनताले करप्ट सिस्टमसँग लड्ने एक्लो सैनिक भनेर भन्छन् भने कति जनताले कम अनुभव भएको र धेरै आक्रोशको नतिजा भनेर पनि भन्ने गर्छन्। तर यहाँनिर सबैको चासोको प्रश्न के हो भन्दाखेरि यो लडाइँमा जित्यो कसले त? यसमा न त बालेनले जिते न त केपी शर्मा ओलीले नै, तर हार चाहिँ जनताले भोग्नु पर्यो। हामीलाई बहस गर्ने नेता चाहिएको होइन, जनतालाई सुन्ने लिडर चाहिएको हो। यो विषयलाई लिएर तपाईँको आफ्नो ओपिनियन के छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र यस्तै इन्फर्मेटिभ कन्टेन्टका साथमा म नवीन सिंह खड्का तपाईँहरू समक्ष आइ नै रहनेछु। त्यसका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई सेयर गर्न नबिर्सिनु होला। Thank you so much everyone.